नमस्कार,
यो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी मोदीको शपथ ग्रहणमा सहभागी हुन दिल्लीमा विदेश मन्त्रालयका विशेष सचिवद्वारा स्वागत। मोदी र प्रचण्डबीच एक्ला एक्लै भेट हुने।
एकीकृत समाजवादीलाई महाधिवेशनको चटारो, गोटगत कलह भातृ संगठनबाट सुरु। अध्यक्ष नेपाल पक्ष नै समानान्तर गतिविधिमा पार्टी नेतृत्वमा नेपाल र खनालको टकराव बढ्दै।
कर्णाली नदीको झोलुङ्गे पुलमा फँसेका 11वटा खच्चडको 5 घण्टापछि उद्धार, 2 खच्चडको मृत्यु। हुम्लाका 3 गाउँ तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य।
भारतका प्रधानमन्त्री मोदीले आज तेस्रो कार्यकालका शपथ लिँदै विभिन्न देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरू सहभागी हुँदै मन्त्री परिषद गठनसँगै मन्त्रीहरूले पनि शपथ लिने।
र टी20 विश्वकपमा आज चिरपरिचित भारत र पाकिस्तान भिड्दै सुपर 8मा पुग्न पाकिस्तानलाई जित्नै पर्ने दबाव, भारत उत्कृष्ट लयमा। अब समाचार विस्तारमा। समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन भारत जानुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको प्रतिनिधि मण्डल नयाँ दिल्ली पुग्नु भएको छ। प्रधानमन्त्री प्रचण्डलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्रालयका अधिकारीले आज दिउँसो स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री दाहालका साथमा स्वकीय सचिव गंगा दाहाल, कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव शिवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारी समेत सहभागी हुनुहुन्छ। प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि अहिले केही बेरमा शपथ लिने कार्यक्रम तय भएको छ। भारतीय जनता पार्टीका नेता मोदीले शपथ लिएपछि प्रधानमन्त्री दाहाल र मोदीबीच आज साँझ नै एक्ला एक्लै भेटवार्ता गर्ने कार्यक्रम तय भएको नयाँ दिल्ली स्थित नेपालको राजदूतावासले जनाएको छ। प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्कने कार्यक्रम छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी महाधिवेशनको चटारोमा छ। आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुन लागेको 10औं राष्ट्रिय महाधिवेशनको तयारी तीव्र छ। महाधिवेशनको मिति जति नजिकिँदैछ, नेकपा यसभित्रको आन्तरिक कलह पनि उत्तिकै उत्कर्षमा पुग्दैछ। केन्द्रीय नेतृत्व बीचको टकरावसँगै एकीकृत समाजवादीको भातृ संगठनबाट विभाजन नै सुरु भएको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालभित्र विद्रोह हुँदा संगठन नै दुई चिरा भएको छ। संयोजक कृष्ण विक र सहसंयोजक नितेश पौडेल बीच नेतृत्वका लागि विवाद भएपछि बढेको किचलोले समानान्तर अभ्याससम्म पुगेको छ। मातृपार्टी महाधिवेशनमा होमिएका बेला भातृ संगठन भत्ताभुङ्ग भएको छ। केन्द्रीय नेतृत्वको टकरावमा युवा संघ नेपाल बलिको बोको बन्न पुगेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच टकराव बढ्दा भातृ संगठनबाट विद्रोहको सुरुवात भएको छ। संयोजक विक झलनाथ निकट हुन् भने पौडेल माधवका भान्जा हुन्। पार्टी नेतृत्वमा रहेका मामाले भान्जालाई भातृ संगठनको नेतृत्व दिन खोज्दा समानान्तर नेतृत्व घोषणा हुन पुगेको हो। माधव र झलनाथकै आडमा युवा नेताहरू यो ढंगले प्रस्तुत भएकोमा दुई मत छैन। नजिकिएको महाधिवेशन नेतृत्वमा नेताहरूको हानथापले बढेको टकराव र आन्तरिक कलह छताछुल्ल भएको छ। आगामी महाधिवेशनमा एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल भेट्ने लगभग निश्चित छ। एमालेमा विद्रोह गरेर एकीकृत समाजवादी बनाउँदा एकै ठाउँमा उभिए पनि यी दुई नेता पार्टीभित्रै फरक फरक मत राख्छन्। फलत नेपाल महाधिवेशनमा नेतृत्व नवीकरण गरेर थप बलियो हुने रणनीतिमा छन् भने झलनाथ अध्यक्ष बन्दै पार्टी हाँक्ने ध्याउनमा छन्। सम्मानित नेताको दर्जामा रहेर यतिन्जेल शान्त रहेका खनाल अब भने पार्टी राजनीतिमा हावी हुने रणनीतिमा देखिन्छन्।
बुर्जुवा विचारहरू पल पलमा कम्युनिस्ट पार्टीभित्र छिरिरहेका छन्। अनि हामीले वैचारिक सङ्घर्ष गरेनौँ भने हामीलाई नै तिनीहरूले रूपान्तरण गरिदिन्छ, नेताहरूलाई नै रूपान्तरण गरिदिन्छ। केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर हिँडिरहेको।
यो महाधिवेशनलाई केवल आफ्नो अध्यक्ष पद नवीकरण गर्ने अवसर ठानेका अध्यक्ष नेपाल गठबन्धनको हेपाइले थिचिएकै बेला खनालको बालुवाटार दौड र अभिव्यक्तिहरूले आत्तिएका छन्। नआत्तिउन् पनि किन? आफैलाई हात समाएर निर्वाचन आयोगसम्म पुर्याएकी रामकुमारी झाँक्रीहरू अहिले खनाल कितामा पुगेका छन्। प्रेमाले लगायतका नेताहरू एमालेमा फर्किन मौका कुरेर बसेका छन्। अध्यक्ष नेपालले प्रचण्ड ओलीको गठबन्धनसँग अपहेलित भएर बस्न नसक्ने भनिरहँदा खनाल अहिलेकै गठबन्धनलाई थप बलियो बनाउने होडमा देखिन्छन्। ओलीसँग नजिक खनालले पछिल्लो समय हिमचिम पनि बढाएका छन्। सायद यही दृश्यले होला महाधिवेशनको मुखमा पार्टी फुट्ने डरमा माधव छन्।
कहिले एउटा गठबन्धन बन्छ, कहिले अर्को बन्छ, अनि एउटा गठबन्धन बन्छ, हामीलाई वास्ता गर्दैन, सिद्ध्याउन खोज्छ। फेरि परिस्थितिमा परिवर्तन हुन्छ, हाम्रो आवश्यकता बोध हुन्छ, अनि हाम्रो खोजी सुरु हुन्छ। यहाँको वास्तविकता यही। यो वास्तविकतालाई बुझेर चल्यो भने पार लगायो, बुझेन भने त्यसपछि त्यसलाई सिद्ध्याइदियो। इतिहासले सिद्ध्याउनै पर्दैन, हामी आफैले सिद्ध्याइरहेका हुन्छौँ। फुट्न पछाडि आफ्नो भित्र पनि कारण छ कि अरूले कसले भूमिका खेलेको छ, यी सबै पाटो पनि होलान्, सबैका आफ्ना आफ्ना गुनासा पनि होला, तर हामीले हाम्रो पार्टीको हितलाई ध्यानमा राख्छौँ।
चिट्ठामा महासचिव पद हत्याएका घनश्याम भूषाल माधव र झलनाथको झगडाको फाइदा उठाउँदै अध्यक्ष बन्ने दाउमा छन्। शीर्ष नेताको विकल्पमा भूषाललाई अघि सार्न तल्लो तहमा समेत छलफल चलाइएको चर्चा छ। असन्तुष्टिका चाङका बीच पार्टी जोगाएरै नेतृत्व चयन होला वा महाधिवेशनको मुखमा पार्टी टुक्रिएला? एकीकृत समाजवादीभित्र चर्किदो कलहले यी दुई प्रश्नमाथि बहस थप बढ्न सक्ने देखिन्छ। यही चर्चाका बीच महाधिवेशनका आसपास एकीकृत समाजवादीमा भुइँचालो आए नौलो मान्नु पर्दैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेलाई जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले एमालेको 8औं र 9औं महाधिवेशनले जबजलाई मार्गदर्शक सिद्धान्त भनेर पारित गरेकाले त्यसैलाई मानेर हिँडेको भनेर केपी ओलीलाई दोष दिन भने नहुने अध्यक्ष नेपालको भनाइ थियो। आज काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले समाजवादी युगमा जबजलाई मार्गदर्शक सिद्धान्त भन्न नमिल्ने र यसको औचित्य समाप्त भयो भनेर भन्न पनि नमिल्ने तर्क गर्नुभएको थियो। अध्यक्ष नेपालले पार्टीले समाजवादी विचारधारा अघि सारेको दावी समेत गर्नुभयो। उहाँले आफ्नो पार्टीले वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लैजाने समेत बताउनुभयो।
विचार अगाडि सार्यो, अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर, अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरो पनि भएन। त्यसो हुनाले त्यो बेलामा गलत विचार अगाडि सारिएको थियो, तर हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको र अहिलेका चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्दै यो पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनुपर्छ।
अध्यक्ष नेपालले समाजवादी मोर्चालाई नयाँ ढंगले अघि बढाउने विषयमा छलफल भइरहेको पनि बताउनुभयो।
छिमेकी राष्ट्र भारतमा नरेन्द्र मोदीको भर्जन 3.0 को उदयसँगै देशको आन्तरिक गठजोडमा समेत तलमाथि भइरहेको अवस्था प्रधानमन्त्री प्रचण्ड आफू जोगिनतर्फ ध्यान दिइरहेका छन्। उथलपुथल गरेरै भए पनि सत्ता टिकाउन लागि पर्ने बताउने प्रधानमन्त्री आफू शक्तिमा हुँदा नै सम्भावित घटनाक्रमलाई आकलन मजबुत हुन खोजिरहेका छन्। एक रिपोर्ट।
5 वर्ष सरकारमा रहने दृढ इच्छाशक्ति देखाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विभिन्न दाउ खेलिरहेका छन्। कहिले बालकोटको बार्दली त कहिले बुढानीलकण्ठको ढोका चहार्दै पटक पटक गठबन्धन फेरिरहने प्रचण्डको अस्थिर प्रवृत्ति नै अहिले उनको सत्ता लम्ब्याउने प्रमुख हतियार बनेको छ। उनको यही ब्रह्मास्त्र नै अहिले आफैमाथि ब्याकफायर हुने डर सिर्जना हुँदैछ। नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको उठबसले प्रचण्ड त्रसित भएका छन्। जेठ 16 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राखेको विपक्षी दलको बैठकमा माधवको पनि इन्ट्रीदेखि प्रचण्ड झन सशङ्कित बनेका हुन्। विपक्षीसँग मिलेर आफ्नो प्रधानमन्त्री कुर्सी खतरामा परेको सङ्केत पाउन साथ जनता समाजवादी पार्टीलाई दुई टुक्रा बनाएका प्रचण्ड माधवले दिने गरेका अभिव्यक्तिबाट पनि झस्किएका छन्।
र फेरि राजनीतिक अवस्था कस्तो छ भने कहिले एउटा गठबन्धन बन्छ, कहिले अर्को बन्छ, अनि एउटा गठबन्धन बन्छ, हामीलाई वास्ता गर्दैन, सिद्ध्याउन खोज्छ। फेरि परिस्थितिमा परिवर्तन हुन्छ, हाम्रो आवश्यकता बोध हुन्छ, अनि हाम्रो खोजी सुरु हुन्छ। यहाँको वास्तविकता यही। यो वास्तविकतालाई बुझेर चल्यो भने पार लगायो, बुझेन भने त्यसपछि त्यसलाई सिद्ध्याइदियो।
नेकपाको गठनदेखि नै हितैषी बनेका माधवले अहिले गठबन्धनबाट खुट्टा उचाल्ने सङ्केत गरेपछि प्रचण्ड उनलाई रिझाउन लागि परेका छन्। पहिले मागेको मन्त्रालय समेत कटौती गर्ने सरकार अहिले प्रदेशमा मुख्यमन्त्रीको अफर गर्नेदेखि मन्त्रालय बढाएरै भए पनि माधवलाई आफैसँग राख्ने भरमग्दुर कसरत गरिरहेको छ। माधवलाई गुमाउनु पर्नेबाट प्रचण्ड भयभीत छन् भने प्रतिपक्षमा रहेको काङ्ग्रेस यसैमा खेल्न खोजिरहेको छ। प्रचण्डले काङ्ग्रेसलाई लात हानेर हिँडेपछि माधवसँग सम्बन्ध गाँस्न असफल भए पनि त्यसबाट काङ्ग्रेसले हात झिकिहालेको पनि छैन। काङ्ग्रेससँगको डिप लभलाई ब्रेकअप गरेर ओलीसँग सम्बन्ध जोडेका प्रचण्डलाई सत्ताबाट बाहिर मिल्काउन भगीरथ प्रयासमा नै रहेको काङ्ग्रेसका नेताहरू अझै पनि माधवलाई साथमै लिएर अघि बढ्ने कोसिसमा छन्।
सत्ताले जहाँ जहाँ चाहिँ जस्तो खाले प्रवृत्ति देखाइराखेको छ, त्यो प्रवृत्तिको खिलाफमा जो जो उभिन्छन् तिनीहरू स्वाभाविक रूपमा एक ठाउँमा उभियौँ भन्ने चाहिँ प्रयत्न स्वाभाविक रूपमा हुन्छ। ती सबै चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने कुरो फेरि चाहिँ अस्वाभाविक पनि होइन।
चौथो पटक विश्वासको मत लिँदा जम्मा 157 मत पाएका प्रचण्डलाई 10 सिट रहेका माधवले मात्रै छोडेर केही पनि फरक नपर्ला, तर उनीमाथि 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्कटको रूपमा घुमिरहेको छ। सहकारी ठगीमाथि छानबिन गर्न बनेको संसदीय समितिले रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने आबद्ध संस्थाको अनुसन्धान गर्ने भएपछि काङ्ग्रेसले यसैलाई मुद्दा बनाएर लामिछानेले गृहमन्त्रीको पद त्याग्नुपर्ने खालको आशय राखिसकेको छ। नाङ्गो भइसक्दा पनि कपडा लगाएको झैँ भएर इज्जतका साथ बसेको भन्दै रविमाथि कटाक्ष गर्न सुरु भइसकेको छ। रवि गृहमन्त्रीबाट निस्कने अवस्था आयो भने रासोपा पनि सरकारमा बस्ने सम्भावना न्यून छ, किनभने विगतमा रासोपाले अपनाएको नजिरले यसैलाई पुष्टि गर्छ। यस्तो अवस्थामा रवि र माधव एकैपटक सरकारबाट बाहिरिए प्रचण्ड सत्ताबाट च्युत हुने अवस्था आउनेछ। भारतमा पुनः एकपटक नरेन्द्र मोदीले नै सत्ता आफ्नो हातमा लिइसकेपछि माधव र देउवालाई जोडेर ओली प्रचण्डको सत्ता ढाल्ने विश्लेषण हुन थालिसकेको छ। सत्ता टिकाउन जस्तो सुकै उथलपुथल गर्न पनि तयार भएका प्रचण्डसँग अब माधवलाई रिझाउने बाहेक अन्य विकल्प देखिँदैन।
माधव नेपाल चाहिँ अहिलेको गठबन्धन निरन्तरता दिनका लागि निर्णायक जस्तो देखिएछ। माधव नेपाललाई जसोतसो गरेर यही गठबन्धन राख्ने प्रयत्नहरू हुन्छन्, तर अब यो भारतीय चाहना, यो प्रधानमन्त्रीको भ्रमण या आन्तरिक खेचातानी, यो सारा कुरालाई हेर्दा यदि नयाँ ढङ्गको गठबन्धन निर्माण हुने स्थिति आयो भने माधव नेपाल टपक्क टिपेर त्यतापट्टि अर्को टक्क जोडी मिलाउनमा नजालान् भन्ने मलाई लाग्दैन, जान सक्ने सम्भावना देख्छु म।
भारतमा चुनाव सकिएको अवस्थासँगै नेपालको सत्ता परिवर्तन हुने सम्भावना बढेर जान्छ। देउवालाई छोडेर प्रचण्डले ओलीसँग कुम मिलाउँदै बनेको अहिलेको यो सत्ता गठबन्धन मोदीले चाहेर बनेको होइन। यस्तो अवस्थामा मोदीलाई चिड्याएर बनाएको यो गठबन्धनलाई भत्काएर नयाँ वा पुरानै गठबन्धनलाई बिउत्याउन मोदी लाग्ने जानकारहरू बताउँछन्। यी सबै बुझेका प्रचण्ड दूरदर्शी हुँदै सम्भावित घटनाक्रमलाई पहिले नै आकलन गरेर आन्तरिक जोड घटाउमा ध्यान दिइरहेका छन्। साम दाम दण्ड र भेद जुनसुकै उपाय अपनाएर भए पनि सरकारको नेतृत्वमा बस्न चाहने प्रचण्ड आफू बाँच्न माधवलाई रिझाउने तिग्रम गरिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारत भ्रमणमा गएका छन्। भारत प्रधानमन्त्री नरेन्द्र मोदीलाई हतार हतार तेस्रो कार्यकालको शुभकामना दिएका उनी मोदीको शपथ ग्रहण समारोहमा भाग लिन गएका हुन्, जहाँ भारतीय चुनावको नतिजासँग नेपालको सत्ताको आयुलाई जोडेर विश्लेषण गरिँदै आएको परिप्रेक्ष्यमा प्रचण्डको भारत दौडालाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत पुगेका छन्। मोदीको संसदीय धरातलले नेपाली राजनीति समेत निर्देश गर्ने विश्लेषणका बीच उनले आफ्नै देशमा चमत्कार गर्न त सकेनन्, तर गठबन्धनकै सहारामा उनी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दा नेपालका प्रधानमन्त्री पनि दिल्ली पुगेका हुन्। स्रोतका अनुसार प्रचण्ड र मोदीबीच एक्लै एक्लै भेटको समय तय भएको छ। भेटमा दुई देशको समसामयिक विषयमा छलफल हुने बताइएको छ, जसलाई मुर्रा र गेरु वस्त्रबाट भारतसँग बनाएको सम्बन्धमा समीकरण परिवर्तनपछि आएको उत्तर चढावसँग समेत जोडिएको छ। अर्थात् भूराजनीतिक विज्ञहरूका भाषामा नेपालमा भाजपाको विश्वासिलो पात्र नभए पनि भएका मध्ये आफू बलियो पात्र भएको प्रमाणित गर्ने प्रचण्डको दाउ शपथ ग्रहण समारोहले पूरा गर्ने विश्लेषण गरिएको छ। एक वर्ष अघि जेठ 17 गते भारत भ्रमणमा गएका उनको 2079 पुसमा प्रधानमन्त्री नियुक्ति भएपछि यो दोस्रो भारत भ्रमण हो भने अहिले उनले भारतसँग राम्रो सम्बन्ध नभएको एमालेलाई बोकिरहेको अवस्था छ। त्यसमा पनि उनले सत्ता सञ्चालनमा एमालेकै अवरोध खेपिरहेका छन्। त्यस्तै सत्तारूढ दलहरू नै भिडिरहेका बेला काङ्ग्रेस गठबन्धन फुटाउने तर प्रचण्डलाई नबोक्ने रणनीतिमा छ। यसले नटेक्ने नसमाउने आगो भएका प्रचण्ड बाध्यताकै कारण वर्तमान समीकरणको विकल्प खोजिहाल्न सक्ने अवस्थामा छैनन्। यसमा भारत भ्रमणबाट नयाँ बाटो तय हुन सक्ने वा निकास निस्कने उनको आशा भएको बुझ्न गाह्रो छैन। जहाँ भूराजनीतिक मामलाका जानकार भारतमा मोदी कमजोर जस्तो देखिए पनि अवस्था त्यस्तो नभएको बताउँछन्। यसको अर्थ केही समय आन्तरिक राजनीतिमा रुमलिए पनि त्यसपछि मोदीले बढाउने सक्रियता विगतमा भन्दा कम नहुने उनको आकलनका बीच तरबारको धारमा हिँडिरहेका प्रधानमन्त्री प्रचण्डले उनीलाई फकाउनु नौलो नभएको तर्क गर्न सकिन्छ।
नत्र नेपालमा भारतले युरोपियन र अमेरिकनहरूलाई बोकेर ल्याएपछि चाइना उनीहरूभन्दा धेरै शक्तिशाली भएर आइसकेको छ। प्रचण्डप्रति उनीहरूको कुनै आस्था छैन। उनले प्रचण्ड भारतले चाहेको भनौँ न प्रचण्डको र देउवाको एलायन्स रहिरहेको छ, त्योभन्दा बाहिर गएर उनी ओलीसँग नजिक छन्, सत्ता चलाइरहेका छन्। अब त्यसले गर्दाखेरि यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। कुनै रिप्रेजेन्टेटिभ जानु राम्रो हो।
हुन त प्रधानमन्त्री मोदीले अघि सारेको 5 सको अवधारणामा अघि बढ्ने भाजपाको भनाइ छ। सम्मान, शान्ति, संवाद, सहयोग र समृद्धिलाई उसले आफ्नो अवधारणामा समेटेको छ। त्यसमा सोझै नेपालको चर्चा नगरिए पनि छिमेकलाई प्राथमिकता दिने विदेश नीतिलाई निरन्तरता दिने भाजपाको योजना छ। त्योभन्दा महत्त्वपूर्ण विषय मोदी नेतृत्वको गठबन्धनमा महत्त्वपूर्ण दल जनता दल युनाइटेड छ। त्यसका नेता बिहारका नीतिश कुमारलाई नेपाल बुझ्ने नेता मानिन्छ। त्यसको फाइदा उठाउन सकिने प्रचण्डमा विश्वास देखिँदा विपक्षी बलियो भएको डर समेत कायम छ। जहाँ भारतको स्वतन्त्रता आन्दोलनदेखि नै त्यहाँका समाजवादी र काङ्ग्रेस सहितका दलहरूसँग नेपालको नजिकको सम्बन्ध छ। लामो समयदेखि यो शक्ति कमजोर बन्दा मोदीलाई मात्रै मान्दा पुग्ने भएको थियो, तर यो शक्ति अहिले दह्रो विपक्षीका रूपमा भारतमा उदाउँदा त्यसको स्वजातीय प्रभाव मोदीबाटै कम गर्नुपर्ने बुझाइमा प्रचण्ड देखिन्छन्। यता भूराजनीतिका अर्का जानकार प्राध्यापक डाक्टर दिनेश पौडेल पनि मोदीको पार्टी सानो भए पनि कमजोर नभएको बताउँछन्। यद्यपि अहिलेको भारतीय चुनावको नतिजा र मोदीको हैसियत नेपालका लागि फाइदाजनक रहेको र नेपालमा पनि प्रचण्डकै सरकार उनका लागि कम्फर्टेबल भएको पौडेलको तर्क छ।
हारेका नरेन्द्र मोदी प्रधानमन्त्री हुनु नेपालको पक्षमै छ। अहिलेको भारतीय रिजल्ट नेपालको हितमा हो। यसले चाहिँ नि 400 सिट लिएर आएका मोदी हुन्थ्यो भने हामी त यतिखेर के अवस्था हुन्थ्यो होला। उनले चाहिँ जे भन्यो त्यही हुने। समग्रमा त हार्नुभयो नि, तपाईँको एजेन्डा हार्यो, हिन्दुत्व हार्यो। त्यसको मतलब के भने नेपाल अब त्यसको ऊ चाहिँ के छैन भने नेपालका प्रचण्ड पहिला गठबन्धनमा टकटक भने मान्थे, अहिले चाहिँ के गर्दैन भने एउटै हुन्, प्रचण्ड उनै हुन् जो चाहिँ समग्रमा प्रचण्ड प्रधानमन्त्री बन्नु भारतको लागि कम्फर्टेबलै हो।
भारतीय लोकसभाको चुनावकै बेला नेपाली 100 रुपियाँमा चुच्चे नक्सा छाप्ने विषय होस् कि नेपालमा कम्युनिस्ट सरकारको विषयले होस्, भारत झस्किएकै छ। जहाँ नेपालमा कम्युनिस्ट पालेको भन्दै अमेरिकाले शङ्का गर्ने अवस्थाले यसै कमजोर मोदीको हैसियत अझ प्रश्नको घेरामा पर्नेछ। यही कारण पश्चिमा शक्तिले हारेको प्रधानमन्त्रीका रूपमा मोदीलाई व्यवहार गरे चीनतर्फ भारतको ढल्काई बढ्न सक्ने सम्मको विश्लेषण सुरु भइसकेको छ। यो परिस्थितिमा देशभित्रकै शक्तिकै बीच पनि थोरै सन्तुलन गुमे रसातलमा पुग्ने अवस्थामा रहेका प्रचण्डलाई छिमेकी फकाउनुको विकल्प छैन, जसका लागि हारेकै प्रधानमन्त्रीलाई समर्थन गरे जस्तो पनि देखिने शपथ ग्रहणको अवसर उनका लागि सुवर्ण मौका हुँदा त्यसको प्रयोगमा कति सफल हुन्छन् त्यो भने समयले नै बताउनेछ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त जबज भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिले जबज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाजमर्दो काम गरेको जिकिर गर्नुभएको हो। उहाँले समाजवादका कुरा गर्नेहरूले त्यसको वैचारिक र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सम्मानित नेता खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुर्जुवा विचारले अधोपतनतिर रूपान्तरण गरिएको दावी गर्नुभयो। 14 वर्ष जेल बसेका ओलीले अहिलेको समाजवादी युगमा पनि जबजलाई मार्गदर्शक सिद्धान्त मानेर अधोपतनको बाटोमा लागेको सम्मानित नेता खनालको भनाइ थियो।
नेताहरूलाई पनि रूपान्तरण गर्ने। केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर लिएको लज्जास्पद कुरा हो, लाजमर्दो। मार्क्सवाद लेनिनवाद पनि होइन। सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जब।
सम्मानित नेता खनालले एमालेसँगको भिडन्तलाई स्पष्ट पारेर मात्रै पार्टीलाई अघि बढाउन सकिने पनि बताउनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालले विविधतालाई अँगालेर पछाडिएका समूहहरूलाई सशक्त बनाउने काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको वर्तमान वैश्विक परिदृश्यमा ज्ञान परम्परा नेपाल भारतको सांस्कृतिक सन्दर्भ विषयक दुई दिवसीय संगोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत सम्बन्ध साझा समृद्धि झल्काउन व्यापार, कनेक्टिभिटी, पर्यटन र अन्य सकारात्मक सम्बन्धका विषयमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले दुई देशबीचको सम्बन्धले विकास, समृद्धि र सामाजिक परिवर्तनको नयाँ युगको सुरुवात हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सामाजिक परिवर्तन एक निरन्तर प्रक्रिया भएको बताउँदै राम्रो समाजका लागि निरन्तर प्रयास हुनुपर्ने बताउनुभयो।
Religious ties. Nepal and the bordering state of India have similar ecosystems, climate and agricultural conditions. More importantly, there is a great deal of sociocultural commonality and contiguity. There is also a shared desire for social change through social justice, development and the elimination of poverty.
उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सन् 2026 सम्ममा ग्लोबल वार्मिङ र जलवायु परिवर्तनसँग जुझ्ने प्रतिबद्धता रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गाजालाई वैधता दिन कानून निर्माणको प्रक्रिया सुरु भइसकेको छ। नेपालका अधिकांश भूभागमा उत्पादन हुने कोदोको मदिरालाई ब्रान्ड बनाउने बहस छिडिएको छ। आगामी आर्थिक वर्षको बजेट भाषणपछि यी परम्परागत स्थानीय उत्पादनलाई आय आर्जनसँग जोडेर गाजा, कोदो लगायतका कच्चा पदार्थलाई व्यवसायीकरण गर्ने तयारी सुरु भएको हो। एक रिपोर्ट।
हरियो सुनको उपमा पाएको गाँजाको विषयमा अहिलेसम्म फगत गफको खेती भइरहेको छ, तर अब गाँजा खेती नै हुने बाटो खुल्दैछ। लामो समयदेखि गाँजा वैधानिकता हुनुपर्ने विषयमा बहस छेडिए पनि यो चिया गफमै सीमित थियो। कानुनी रूपमा वर्जित गाँजालाई फुकुवा गर्ने चरणबद्ध बहस र अनेक अभियानपछि सडक र गल्लीहरूमा सीमित गाँजाको बहस सदनमा छिरेको छ। आगामी आर्थिक वर्षको बजेटमा नीतिगत रूपमा नै गाँजा खुलाउने बुँदा राखेपछि यो विषय थप चर्चामा छ। हाम्रो घर वरपर नै उत्पादन हुने भरपूर औषधीय गुण भएको गाँजाको चर्चा सिंहदरबारको कोठा कोठामा हुन थालेको छ। गाँजाको ब्यागमा बजेट बोकेर संसद छिरेका अर्थमन्त्री वर्षमान पुनले गाउँ गाउँमा गाँजाको उत्पादन भइरहेको उल्लेख गर्दै बैठकमा अनुसन्धानका लागि गाँजा तत्काल खुला गर्नुपर्ने बताए। गृहमन्त्री रवि लामिछानेले एक महिनामै गाँजा खेती औषधिजन्य अनुसन्धानका लागि नियमावली बन्ने बताए। शुक्रबारको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा गहन छलफलपछि गाँजा व्यावसायिक उत्पादन गर्ने कानून निर्माण गर्ने विषयलाई कार्यान्वयन सहज वातावरण बनाउन गृह तथा अर्थ मन्त्रालयलाई अनुरोध गरेको छ। सरकार अहिले ऐन नियम संशोधन गरेर व्यवस्थित ढंगले गाँजा खेती गर्न सकिने निष्कर्षमा पुगेको छ।
अर्थ र गृह मन्त्रालय दुईटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ। जुन जुन कुराको आज छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाम भनेर।
नेपालीहरूले गाँजाको डाँठ, बोट लगायतबाट जुत्ता, झोला लगायतका कपडा र धागो उत्पादन मार्फत करोडौं आम्दानी गरिरहेका छन्। त्यसमा कुनै पनि कानुनी जटिलता छैन। तर गाँजालाई औषधीय प्रयोजनका लागि प्रयोग गर्ने विषयमा मात्रै सरकारले कानुनी प्रावधान ल्याउने तयारी गरिरहेको छ। गाँजामा क्यान्सर निको पार्न सक्ने सम्मको औषधीय गुण रहेको जानकारहरूको दावी छ।
होइन, यो त औषधि रहेछ, उपयोगी रहेछ, तर नियमन गरेर प्रयोग गर्नुपर्छ भनेर पास गरिसकेपछि अरू तर्कहरू सबै वाहियात तर्क युएनले नै गरिसक्यो, अमेरिकाले पनि गरिसक्यो। अब विभिन्न देशहरूले, जर्मनीले, यता चाहिँ नि तपाईँको थाइल्यान्डले पनि गरेको छ, उता क्यानाडाले उहिले गरेको छ, अमेरिकाको 24 राज्यमा त खानै वैध छ, त्यसै दक्षिण अफ्रिकाले गरेको छ, मेक्सिकोले गरेको छ, अरू सबै युएनकै मेम्बर हुन्, नेपाल पनि हो। नेपालले चाहिँ क्यातर हुनुपर्ने।
आगामी आर्थिक वर्षको बजेट भाषणपछि यी परम्परागत स्थानीय सिपलाई उत्पादनसँग जोड्दै गाँजा, कोदो लगायतका कच्चा पदार्थबाट उत्पादित सामग्रीलाई व्यवसायीकरणसँग जोडेर आय आर्जनमा टेवा पुर्याउने सरकारको लक्ष्य छ। यसलाई कृषकको तहबाट स्वागत योग्य निर्णय भनिएको छ। यद्यपि विज्ञहरू गाँजा वैधानिकता हुँदैमा चमत्कार नै हुन्छ भन्ने मान्यता राख्दैनन्। गाँजामा हुने औषधिजन्य गुणले गर्दा यसको बिक्री र प्रवर्धनबाट आम्दानी लिन सकिए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाली किसानलाई तालिम दिनुपर्नेमा उनीहरूको जोड छ।
अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी चाहिँ नि गुड एग्रिकल्चरल कल्टिभेसन प्र्याक्टिस एउटा गाइडलाइन छ इन्टरनेसनल, अर्को चाहिँ नि यो के अरे good medical cannabis cultivation practice भन्ने छ, GMCCP र यो यसमा हामीले ट्रेनिङ दिएर मात्रै।
गाँजाबारे औपचारिक रूपमा बहस प्रवेश गर्दा नेपालको अधिकांश भूभागमा उत्पादन हुने कोदोको लोकल रक्सी स्थानीय मदिरालाई ब्रान्डिङ गर्नुपर्ने चर्चा चुलिएको छ। आफ्नो जीविकोपार्जन गर्न सर्वसाधारणले उत्पादन गरेको लोकल रक्सी खोजे खोजे सुरक्षाकर्मीले घोप्ट्याउन छाडेका छैनन्, तर यसलाई ब्रान्डिङ गर्नुपर्ने बहस सतहमा छ। सस्तो लोकप्रियता र स्टन्टबाजीकै लागि भए पनि यसअघि नै शीतल निवासदेखि सिंहदरबारसम्मै कोदोको परिकार नपस्केको होइन। रैथाने उत्पादन र ब्रान्डिङ गर्दा विदेशी रक्सी आयातमा अरबौं रुपैयाँ बाहिरी रहेको र त्यो पैसा नेपालमै रोक्ने यो महत्त्वपूर्ण कसी हुन सक्छ। तर कोदो नै विदेशबाट आयातित गरेर उत्पादित रक्सी ब्रान्ड गर्न कति सम्भव होला? अघिल्लो आर्थिक वर्षको 6 महिनामा झण्डै 45 करोडको कोदो आयात भएको तथ्याङ्क छ। धरातलमा रैथाने बाली नै हामी आयात गर्ने अवस्थामा छौँ भने हाम्रो ब्रान्डिङको सपना र यथार्थको धरातलमा कति गहिरो खाडल छ, सोचनीय विषय छ। सिंहदरबारमा कोदोको खाजा खाने अभियान केही महिना नचलेको पनि होइन, तर अहिले मन्त्रीहरू फेरि मैदाकै मोमो र चाउमिन नै रुचाउने चर्चा छ। गाँजाको औषधिकै विषयमा कुरा गर्दा पनि सिंहदरबार वैद्य खानाले यसअघि गाँजालाई औषधिका रूपमा प्रयोग गर्ने गर्थ्यो। अहिले कानुनी अडचनकै कारण यस्तो कार्यमा अडचन रहेको गुनासो गर्ने गरेको छ। वैद्य खाना आफै बिरामी परेका बेला सरकारले यसमा पनि ध्यान दिन आवश्यक छ। यसो भनिरहँदा चितवनका केही पालिकाहरूले पेय पदार्थहरू व्यवस्थापित गर्नका लागि दही र मोहीलाई ब्रान्डिङ गरिरहेका छन्। धेरै स्थानीय तहहरूले रक्सीको ब्रान्डिङ थालिसकेका छन्।
प्रतिनिधि सभाको आजको र भोलिको बैठक सूचना टाँसेर स्थगित गर्ने निर्णय भएको छ। सभामुख निवास बालुवाटारमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले 2 दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफलका लागि बजेट पुस्तिका अध्ययनका लागि दलहरूले समय मागेका कारण बैठक रोक्नु परेको सभामुखको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची तय भएको थियो। अब 29 गतेदेखि नियमित छलफल हुनेछ। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली कांग्रेसका सचेतक सुशीला थिङ, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका मुख्य सचेतक हेतराज पाण्डे, रासोपा प्रमुख सचेतक सन्तोष परियार र राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साई उपस्थित रहनु भएको थियो। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे पनि सहभागी हुनुभएको थियो। कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुडिँदा खाद्यान्नका भारी बोकेका 13 खच्चड फसे। भौगोलिक रूपमै विकट यस क्षेत्रमा यो घटना सम्बन्धित निकायले थाहा पाउनै 3 घण्टा लाग्यो। 5 घण्टा लगाएर उद्धार गरिए पनि 2 खच्चड झोलुङ्गे पुलको धरापमा परेर मरे। कर्णालीमा झोलुङ्गे पुलको व्यथा त यो घटनाले देखाउँछ नै। अहिले पनि यस्ता गाउँ छन् जहाँका स्थानीय तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। एक रिपोर्ट।
सिटामोल नपाएर जनता छटपटिनु पर्ने कर्णालीमा आइतबार झोलङ्गे पुलमा खच्चड छटपटाएको दृश्यले भावुक बनायो। बिहान 9 बजेदेखि पुलको लट्ठा चुडिएर खच्चड फसेको खबर सम्बन्धित निकायसम्म पुर्याउनै 3 घण्टा समय लाग्यो, जुन कर्णालीको अर्को वेदना हो। कर्णाली नदीमाथि दैलेख र अछाम जोड्ने जीर्ण भइसकेको झोलुङ्गे पुलमा 13 खच्चड फसेका थिए। 5 घण्टा लगाएर डोरीको सहायताले उद्धार गरिए पनि 2 खच्चडलाई भने सकुशल उक्त धरापबाट निकाल्न सकिएन। पुलबाटै उद्धार गर्न कठिन भएपछि पुलको तारको जाली काटेर कर्णाली नदीमा खच्चडलाई खसालिएको थियो। अब यो तस्बिर हेर्नुहोस्, जहाँ 3 वर्ष अघि मात्रै उच्च पहाडी क्षेत्रमा चर्न गएका गाई घाइते भएर हिँड्न नसक्ने भएपछि स्विजरल्यान्डले हेलिकप्टर मार्फत उद्धार गरेको थियो। अर्को यो नेपालको दृश्य हेरौँ, जहाँ अछामका जनताको भोक मेट्न चामल लिन दैलेख हिँडेका खच्चडले समयमा उद्धार समेत पाएनन्। रुकुममा भूकम्प पीडितका छाप्रा उडाउने हेलिकप्टर कर्णालीको खाद्यान्न ढुवानीमा भरपर्दो साधनको रूपमा रहेका खच्चडको उद्धारमा पुग्नु पर्थ्यो, तर त्यसो भएन। एक थान ज्यानमारा राजमार्ग मात्रै पाएको कर्णाली र सुदूरपश्चिमका लागि खच्चड नै यातायातको भरपर्दो साधन हो, तर जनताले त दुःख पाएकै थिए। अब निर्दोष पशु पनि छुटेनन् भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। हुन त सो झोलुङ्गे पुलभन्दा केही दूरीमा राकम कर्णाली मितेरी पक्की पुल पनि छ, तर दैलेखलाई पुलले छोए पनि अछामको पञ्चदेवल विनायक नगरपालिका 9 काले डाँडापट्टिका जनतालाई सडकले छोएको छैन, जसकारण उनीहरू खच्चडकै प्रयोग गर्न बाध्य छन्।
13वटा खच्चरहरू एकैचोटि पुलमा क्रस गर्ने क्रममा हल्लिएको र अनि त्यो एकतर्फी लप्किन जाँदाखेरि त्यहाँ छिरेको भन्ने जानकारी प्राप्त भयो। उक्त खच्चरहरूलाई तल खसालेर सकुशल उद्धार गर्ने क्रममा दुईवटाको चाहिँ डेथ नै भइसकेको। खच्चरबाटै ढुवानी हुने पर्ने अवस्थाको ठाउँ त त्यो छैन, सबै हाम्रो दैनिक सडक सञ्जालले नै छोएको ठाउँ हो। तर अछामको त्यो क्षेत्रमा खच्चर पनि प्रयोग हुने र त्यहाँ पहिलेबाट प्रयोग गर्दै आइरहेको भन्ने कुरा पनि हाम्रो त्यहाँ जानकारी प्राप्त भएको।
3 वर्ष अघि दार्चुलाका जयसिंह धामीले तुइनबाटै खसेर ज्यान गुमाउनु पर्यो। भलै त्यति बेला भारतीय एसएसपीले डोरी काटेको दावी गरियो, तर कर्णालीमा सरकारकै कारण पुलको लट्ठा चुडिएको हो। शासकहरूलाई अहिले पनि कर्णालीका समस्या र तुइन शब्द भन्ने बित्तिकै एलर्जी हुन्छ। गाडी र खच्चड नै तुइनबाट ओहोर दोहोर गराउनु पर्ने समस्याबारे सरकारको आँखा खोल्न नखोजिएको पनि होइन, तर शासकहरूले कहिल्यै वर्तमान चित्र देखेनन्। उनीहरू आफूले तुइन विस्थापित गरेको सपनालाई मात्रै सत्य मान्न थाले। केपी शर्मा ओली नेतृत्वको सरकारले विगतमा कैयन तुइन विस्थापित गरेकै हो, यसमा दुई मत छैन, तर अहिले पनि जनता तुइनको यात्रा गर्न बाध्य रहेको दृश्यले राज्य सत्तामा बसेकालाई छुँदैन। यस्ता ताजा भिडियो देखाउँदा 10 वर्ष अघिको समस्या देखाएर अतिरञ्जना गरिएको भन्दै पन्छने प्रवृत्ति शासकहरूमा हाबी छ। कर्णालीमा अहिले पनि यस्ता गाउँ छन् जहाँ तुइनकै सहारा छ। सरकारले तुइन विस्थापित घोषणा गरेको 9 वर्ष बितिसक्दा पनि हुम्लाका 3वटा पालिकाका नागरिक अहिले पनि तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सर्केगाड गाउँपालिकाको रिप, खारपुनाथ गाउँपालिकाको लाली र चङ्खेली गाउँपालिकाको घट्टेचौरका जनप्रतिनिधिदेखि स्थानीयको जीवन तुइनमै अडिएको छ। रिप गाउँका मात्रै 319 घरधुरीले तुइनकै सहारा लिनुपर्छ। तुइनबाट मोटरसाइकल तार्न 1000 र मानिस आउजाउ गर्न 200 रुपैयाँ तिर्नुपर्ने बाध्यता छ। दात्री निकायको सहयोगमा मुगु हुम्ला जोड्ने लिङ्क रोड निर्माण भएको छ, तर कर्णाली नदीमा पुल नहुँदा स्थानीय भने तुइनकै भर पर्नु परेको छ। झोलङ्गे पुल भत्किएका छन्, तर राज्यको नजर गएको छैन। जहाँका स्थानीय जनप्रतिनिधिहरू पनि कर्णालीप्रति केन्द्र सरकारको उपेक्षा रहेको रूपमा बुझ्छन्।
वडा नम्बर 2 को जनता भनेको उहाँहरू 2 घन्टा हिजो पैदल यात्रा हिँडेर हेर्नु नि, जहाँ झोलुङ्गे पुल थियो त्यहाँ हिँडेर पुग्थ्यो भने अहिले त जति हेर्नु नि राज्यले सेवा सुविधा घरको दैलोमा ल्याएको बेलामा अहिले पनि हाम्रो त्यहाँको 2 नम्बरको वडाको जनताले तुइन नै तर्नुपर्ने त बाध्यकारी। म आफै त्यहाँबाट 2-3 पटक मैले त्यहाँबाट हेर्नु नि, म गाउँपालिकामा त्यहीँबाटै जान्छु, तुइन तरेरै जान्छु। होइन विकल्प भएर होइन, निर्विकल्पको रूपमा मात्र हो सर। विकल्प भइदिएको भए हामी हजुर परेन सर, यो सरकारको आँखामा परेन।
शासकहरूले जीप लाइनको मज्जा लिँदा जनता तुइनको जोखिमपूर्ण यात्रा गर्नुपर्ने हृदय विदारक दृश्य अहिले पनि छन्। चाहे तुइनबाटै गाडी र खच्चड ओसार्नुपर्ने बाध्यता होस् या दैलेखमा खच्चड फसेको ताजा घटना, यी सबै नेपालको समृद्धिका बाधक दृश्य हुन्। तर काठमाडौँको उज्यालोलाई देखाएर कर्णाली र सुदूरपश्चिमका विकट क्षेत्रको अँध्यारो सरकारले दबाइरहेको छ।
विकट क्षेत्रको अँध्यारो दैनिकी कहिले हट्छ? यो प्रश्न अब सबैले उठाउनु जरुरी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजन सम्बन्धी विवाद पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठका इजलासले आज मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको सर्वोच्च अदालतले उल्लेख गरेको छ। 23 वैशाखमा जसपा नेपालका 7 संघीय सांसद सहितका नेताहरूले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा नै अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी नाममा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना पार्टीका नेताहरूले दिएको निवेदनका आधारमा दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय संविधान र कानून विपरीत भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। कोशी प्रदेश सरकार विरुद्धको मुद्दाको सुनवाई स्थगित भएको छ। आज 3 न्यायाधीश मध्ये सुनिल कुमार पोखरेलले यसअघि कोशीकै विवादमा फैसला गरिसकेकाले उहाँले हेर्न अस्वीकार गरेसँगै सुनवाई स्थगित भएको हो। जसअनुसार पोखरेल सहित न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासमा पेशी तोकिएको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले गएको बुधबार पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। एउटा मुख्यमन्त्रीलाई पदमुक्त नगरी संविधान विपरीत अर्को मुख्यमन्त्रीको नियुक्ति भएको भन्दै केदार कार्कीले दायर गर्नुभएको रिटमा अन्तरिम आदेश माग गरिएको थियो। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई संसदको संकल्प प्रस्ताव मुख्यमन्त्री बनाउँदा समर्थन दिएका एमालेका सांसदहरूले समर्थन नरहेको भने प्रदेश प्रमुखलाई गराएको जानकारी र विश्वासको मत नलिएको आधारमा हटाइएको थियो।
अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले मन्त्री परिषद विस्तार गर्नुभएको छ। सिंहले आफ्नो पार्टी जनमतबाट त्रिभुवन शाहलाई वनमन्त्री र मोहम्मद सकिल मियालाई राज्य मन्त्री नियुक्त गर्नुभएको हो। जनमतका त्रिभुवन शाह वन तथा वातावरण मन्त्री र सकिल मिया बिना विभागीय मन्त्रीको शपथ लिनुभएको हो। दुवैजनालाई प्रदेश प्रमुख सुमित्रा भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। गत शुक्रबार मुख्यमन्त्री नियुक्त भएका सिंहले सोही दिन 10 मन्त्री र 3 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। सत्ता भागबण्डका क्रममा वन मन्त्रालय जनमतले पाउने सहमति भएको थियो। त्यसमा मुख्यमन्त्रीले आज शाहलाई मन्त्री नियुक्त गर्नुभएको हो। शाह सिराहाको क्षेत्र नम्बर 4 को कबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। यो सँगै अब मधेसको मन्त्री परिषद 16 सदस्यीय भएको छ। 7 करोड भन्दा बढी हिनामिना गरेको आरोपमा काठमाडौँमा सञ्चालित स्क्वायर सहकारीका 3 सञ्चालक पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अध्यक्ष वासुदेव मानजोशी, सचिव सुवर्ण सेलालिक र सदस्य धर्मरत्न पाछैलाई पक्राउ गरेको हो। उक्त संस्थामा बचतकर्ताले जम्मा गरेको रकमको सावा ब्याज पटक पटक ताकेता गर्दा पनि फिर्ता नदिएपछि निक्षेप जोखिममा रहेको भन्दै बचतकर्ताले उजुरी गरेका थिए। यसैबीच काठमाडौँको माछापोखरीमा मुख्य कार्यालय रहेको मेगा ड्रिम बहुउद्देशीय सहकारी संस्थाका उपाध्यक्ष र सीओई सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उपाध्यक्ष वासुदेव भट्ट, सचिव तथा सीओ इन्द्रप्रसाद गेलाल र सदस्य शरद कुमार अधिकारी छन्। आरोपीहरूले सहकारीको 21 करोड 2 लाख 84 हजार रकम अपचलन गरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। यस्तै सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सीबी चन्द्रबहादुर लामा जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएसँगै केन्द्रीय कारागार सुन्धारा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। Kantipur saving and credit cooperative limited र पशुपति सेभिङ एन्ड क्रेडिटका बचतकर्ताको करिब 8 अर्ब रकम अपचलन गरेको आरोप सीबीमाथि लागेको थियो। सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा मोरङ केराबारी गाउँपालिका 9 बस्ने 31 वर्षीय सरोज कोइराला, रौतहट कटहरिया नगरपालिका 6 बस्ने 24 वर्षीय मोहम्मद इम्तियाज आलम, सप्तरी सुरुङ्गा नगरपालिका 5 बस्ने 21 वर्षीय मोहम्मद अरम्मान र सप्तरी खड्ग गाउँपालिका नगरपालिका 6 बस्ने 37 वर्षीय ज्याउद्दिन मिया रहेका छन्। उनीहरूलाई दुई फरक फरक घटनामा प्रहरीले पक्राउ गरेको हो। भन्सार छली अवैध रूपमा संकलन गरी लैजान लागेको करिब 25 ग्राम सुनको सिक्री, करिब 69 ग्राम 99 मिलिग्राम सुनको काँचो डल्ला सहित कोइराला र आलमलाई प्रहरीले पक्राउ गरेको हो। कतार एयर उडानद्वारा नेपाल आएका कोइरालाले भन्सार छली ल्याएको उक्त धातु आलमलाई दिने क्रममा विमानस्थलको पार्किङ एरियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी 50 ग्राम सुनको सिक्री सहित अरमान र मियालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कतार एयरको उडानद्वारा दोहाबाट नेपाल आएका जियाउद्दिनले भन्सार छली ल्याएको सुनको सिक्री अरमानलाई दिने क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका विद्यार्थीहरूले विराटनगरमा सरकारी गाडीमा आगजनी र तोडफोड गरेका छन्। विद्यार्थीले विराटनगर महानगरपालिका 12 स्थित क्याम्पसको गेट अगाडि सडकमा गुडिरहेको कोशी प्रदेश योजना आयोगको 1 झ 644 नम्बरको गाडीमा आइतबार आगजनी गरेका हुन्। मोरङको रंगेली नगरपालिकाले शिक्षक नियुक्तिमा अनियमितता गरेको आरोप लगाउँदै आन्दोलित विद्यार्थीहरूको समूहले आज बिहान स्कर्पियोमा आगजनी गरेका हुन्। दमकलको सहयोगले आगो नियन्त्रणमा लिए पनि आगोले जलेर गाडी पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। चालक र आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारी सवार गाडी रोकेर विद्यार्थीहरूले आगो लगाएका थिए। नगर प्रहरीमाथि आक्रमण गरेको आरोपमा प्रहरीले गत बिहिबार 6 जना विद्यार्थीलाई पक्राउ गरेको थियो। निजी विद्यालयहरूले आफू खुसी कानून विपरीत शुल्क लिइरहेको तथा शिक्षक छनौटमा मनपरी गर्दै विद्यालयमा आफ्नो मान्छेलाई नियुक्ति दिलाएको भन्दै विद्यार्थीहरूले जेठ 13 गते नगरपालिकाको कार्यालयमा ज्ञापनपत्र बुझाएका थिए।
तपाईँलाई 20 जनालाई गरिब तथा जेएनदारलाई पठाउने माइनोटिङ अहिले पनि त्यहाँ नगरपालिकामा होला, त्यो तपाईँहरूले गएर खोज्न सक्नुहुन्छ। र अहिले एक्जाम आउनलाई अब एक्जाम छुट्ने अवस्थामा त्यो विद्यार्थीहरू पुगिसकेका छन् 20 जना, जसलाई चाहिँ त्यहाँको माइनोटिङमा चाहिँ साइन गरेर ल 20 जनालाई चाहिँ गरिब तथा जेएनदार विद्यार्थीलाई चाहिँ जनता रङ्गेली क्याम्पसको चाहिँ हामी पैसा दिएर पठाउँछौँ भनेर त्यहाँको नगरपालिकाले पास भइसकेको कुरा पनि नगरिदिएको कारण चाहिँ यो घटना आएको।
विद्यार्थीहरूले पक्राउको विरुद्ध विराटनगरको रोड सेस चोकमा केही समय सडक अवरुद्ध गर्दै प्रदर्शन समेत गरेका थिए। पक्राउ परेका विद्यार्थीलाई बिना शर्त रिहाई नगरे थप आन्दोलन गर्ने उनीहरूले बताएका छन्।
अब पालो आर्थिक समाचारको। हप्ताको पहिलो दिन शेयर बजार सामान्य घटेको छ। नेप्से आज 4.59 अङ्कले घटेर 2073.19 बिन्दुमा झरेको छ। आज होटल, हाइड्रोपावर, लगानी, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, माइक्रोफाइनान्स, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन Eastern Hydro Power, Shubham Power, City Hotel, Kutheli Bukhari Hydro Power र भगवती हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज सेयर बजार घटे पनि कारोबार रकम भने बढेको छ। आज 313वटा कम्पनीका 1 करोड 4 लाख किता सेयर 5 अर्ब 18 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनीको 32 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको प्रधानमन्त्रीमा नियुक्त नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालका लागि शपथ लिएका छन्। राष्ट्रपति भवनमा आयोजित समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले उनलाई शपथ गराएकी हुन्। लोकसभा निर्वाचनमा भाजपाले एकल बहुमत नल्याएपछि मोदी नेसनल डेमोक्रेटिक अलायन्सको तर्फबाट प्रधानमन्त्री बनेका हुन्। गत मंगलबार चुनावी परिणाम घोषणा भएको थियो। उनलाई गत शुक्रबार राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गरेकी थिइन्। मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल सहित दक्षिण एसियाका राष्ट्र प्रमुख र प्रधानमन्त्रीहरू पुगेका छन्। मौरिसका राष्ट्रपति पनि शपथ समारोहमा उपस्थित छन्। सन् 2014 र 2019को चुनावमा भारतीय जनता पार्टीले एकल बहुमत हासिल गरेपछि मोदी दुई कार्यकाल यसअघि प्रधानमन्त्री भइसकेका छन्। यसपटक भाजपाले एकल बहुमत नल्याए पनि भाजपा सहितका नेसनल डेमोक्रेटिक अलायन्सको बहुमतका आधारमा मोदीका लागि तेस्रो पटक प्रधानमन्त्री बन्ने ढोका खुलेको हो। मोदीले आफ्नो मन्त्री परिषदका महत्वपूर्ण मन्त्रालयहरूमा पुरानै मन्त्रीहरूलाई दोहोर्याएका छन्। मोदीले गठबन्धनका मुख्य घटक नीतिश कुमार नेतृत्वको जनता दल युनाइटेड र चन्द्रबाबु नायडू नेतृत्वको तेलुगु देशम पार्टीबाट पनि मन्त्री बनाएका छन्। अघिल्लो दुई कार्यकाल शक्तिशाली प्रधानमन्त्रीका रूपमा सरकार चलाएका नरेन्द्र मोदी यसपटक भने कमजोर र गठबन्धन दलको टेकामा सरकार चलाउनु पर्ने बाध्यतामा छन्। मोदीकै नेतृत्वमा सरकार गठन भए पनि उनको मन्त्री परिषदमा विभिन्न पार्टीका व्यक्तिहरू देखिने भएका छन्। एक रिपोर्ट।
भारतमा नयाँ सरकार गठन भएको छ। भाजपा सांसद नरेन्द्र मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री भएका छन्। लगातार तेस्रो कार्यकाल सुरु गरेसँगै मोदीले कीर्तिमान कायम गरेका छन्। भारतमा सन् 1962 पछि कुनै पनि नेता लगातार तेस्रो पटक प्रधानमन्त्री बनेको यो पहिलो पटक हो। आफ्नै पार्टीको एकल बहुमतको तागतमा यसअघि दुई कार्यकाल सरकारको नेतृत्व गरेका मोदीले तेस्रो कार्यकालमा भने बहुमत ल्याउन चुक्दा गठबन्धनका सहयोगी दलको टेकोमा सरकार चलाउनु पर्ने बाध्यता आइपरेको छ। सरकार बनाउन आवश्यक बहुमतका लागि 32 सिट अपुग भएकाले मोदीले चन्द्रबाबु नायडू नेतृत्वको तेलुगु देशम पार्टीको 16, नीतिश कुमार नेतृत्वको जनता दल युनाइटेडको 12, पवन कल्याण नेतृत्वको जनसेनाको 2 र चिराग पासवान नेतृत्वको लोक जनशक्ति पार्टीको 5 सांसदको समर्थन जुटाएका छन्। यता मोदीले सहयोगी दलहरूका लागि दिने मन्त्रालय लगभग लगभग टुङ्गाइसकेका छन्। तेलुगु देशम पार्टी टीडीपीले 2 मन्त्रालय पाउँदैछन्। उक्त दलबाट किन्जरापु राममोहन नायडू मन्त्री र चन्द्रशेखर पेमासनी राज्य मन्त्री बन्ने भएका छन्। गठबन्धनको दोस्रो ठूलो दल जेडीयूले 3 मन्त्रालय पाउने सम्भावना छ। त्यस्तै जनसेना पार्टी र लोक जनशक्ति पार्टीले 1 मन्त्रालय पाउने भएका छन्। करिब 7 मन्त्रालय सहयोगी दललाई दिँदा शक्तिशाली मन्त्रालय भने मोदी आफैले लिनेछन्। सत्ताको नेतृत्व गरिरहेको दल भारतीय जनता पार्टीले गृह, अर्थ, रक्षा, परराष्ट्र, शिक्षा, संस्कृति लगायतका मन्त्रालय लिनेछ। यता यसरी भागबण्डा भइरहँदा मोदी सरकारलाई भने त्यति सजिलो छैन। दुई कार्यकाल सत्तामा विराजमान मोदी यसपटक विपक्षीको पेलानमा पर्ने देखिन्छ। चुनाव अघि आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरे पनि सोचे अनुरूप जनताले पत्याएनन्। त्यसो त मोदीलाई बहुमत ल्याउनबाट वञ्चित गराएको प्रमुख प्रतिद्वन्द्वी काङ्ग्रेसले राहुल गान्धीलाई प्रमुख प्रतिपक्षी दलको नेता बनाएका छन्। विपक्षीलाई पेलेरै जाने रणनीतिका साथ अगाडि बढेका मोदीको यसपटकको निर्वाचनमा शक्ति खुम्चिएसँगै विगत जस्तो उनलाई सहज नहुने टिप्पणी भइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको।
आईसीसी T20 विश्वकप अन्तर्गत भारत र पाकिस्तान बीचको खेल सुरु हुँदैछ। समूह ए अन्तर्गत यो खेल नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा राति 8:15 बजेबाट सुरु हुनेछ। यस खेलमा T20 विश्वकपकै सबैभन्दा ठूलो खेल मानिएको छ। पहिलो खेलमा भारतले आयरल्यान्ड विरुद्ध सहज जित निकाल्दा पाकिस्तानले अमेरिकासँग हार बेहोरेको थियो। सुपर एटमा पुग्ने सम्भावना कायमै राख्न पाकिस्तानलाई यो खेल जित्नै पर्ने दबाव छ। यो खेल हारेमा पाकिस्तानको सुपर एटमा पुग्ने सम्भावना कठिन हुनेछ। 2022मा भएको T20 विश्वकपमा फाइनलमा पराजित पाकिस्तान त्यसयता खराब प्रदर्शन गरिरहेको छ। भारत भने पछिल्लो समय उत्कृष्ट लयमा छ। भारत र पाकिस्तानका हरेक खेलहरू तनावपूर्ण हुने गरेका छन्। द्विपक्षीय प्रतियोगिताहरू नभए पनि दुई देश पछिल्ला 13 वर्षमा 12 पटक भिडिसकेका छन्। यसमध्ये 10 पटक भारतले जितेको छ भने दुई खेलको नतिजा मात्रै पाकिस्तानको पक्षमा छ। आजको म्याचमा पनि भारतलाई हराउन पाकिस्तानलाई सजिलो छैन। भारतीय टिम निकै सन्तुलित र स्थिर रहेको छ। ब्याटिङ, बलिङ र फिक्सिङ तिनै पक्षमा भारत पाकिस्तानभन्दा बलियो देखिन्छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी मोदीको शपथ ग्रहणमा सहभागी हुन दिल्लीमा विदेश मन्त्रालयका विशेष सचिवद्वारा स्वागत। मोदी र प्रचण्डबीच एक्ला एक्लै भेट हुने।
एकीकृत समाजवादीलाई महाधिवेशनको चटारो, गोटगत कलह भातृ संगठनबाट सुरु। अध्यक्ष नेपाल पक्ष नै समानान्तर गतिविधिमा पार्टी नेतृत्वमा नेपाल र खनालको टकराव बढ्दै।
कर्णाली नदीको झोलुङ्गे पुलमा फँसेका 11वटा खच्चडको 5 घण्टापछि उद्धार, 2 खच्चडको मृत्यु। हुम्लाका 3 गाउँ तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य।
भारतका प्रधानमन्त्री मोदीले आज तेस्रो कार्यकालका शपथ लिँदै विभिन्न देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरू सहभागी हुँदै मन्त्री परिषद गठनसँगै मन्त्रीहरूले पनि शपथ लिने।
र T20 विश्वकपमा आज चिरपरिचित भारत र पाकिस्तान भिड्दै सुपर 8मा पुग्न पाकिस्तानलाई जित्नै पर्ने दबाव। भारत उत्कृष्ट लयमा। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।